अतुलनीय सहयोग र भूमिका छ, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र म यो संस्थाको एउटा सदस्य रहेको हैसियतबाट पनि यहाँहरू सम्पूर्ण कार्य समितिलाई पनि फेरि पुनः धन्यवाद दिन चाहन्छु। किनभने आज यो संस्थाले जुन गति लिइरहेको छ र जसरी अहिले 13औं वार्षिक साधारण सभा भइरहँदाखेरि मैले सुनिसकेको छु, पुरा रूपमा म बसेर यो कार्यक्रममा साथ दिन नसके पनि मैले अघि यहाँ यस चाहिँ समितिका अध्यक्षलाई सोधिसकेको थिएँ। आजसम्म आउँदा अब हाम्रो धेरै ऋण छैन। जति बेला म सदस्य लिएको थिएँ त्यति बेला यसमा धेरै ऋण थियो भने अहिले ऋण कम भइसकेको अवस्था मैले सुनिसकेको छु र म एकदमै खुसी पनि प्रकट गर्न चाहन्छु। यसरी नै हामीले ऋणलाई अब घटाउँदै जाँदाखेरि हामी छिट्टै नै अब 2-3 वर्षभित्रमै हामी मुनाफा कमाउने संस्थाको रूपमा यो संस्थालाई देख्न चाहन्छौँ र यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। किनभने अब हामीलाई धेरै विकास यसको गर्नु छैन। मैले अघि पनि अध्यक्षज्यूलाई भनिसकेको छु, सहकार्यमै सबै कुरा हुन्छ, सहकार्य गर्नलाई यहाँहरू आउनु पर्यो। आज म यो कार्यक्रममा आएँ, स्टेजमा बसेँ, मलाई यस माइकबाट माइक्रोफोनबाट मात्रै होइन, मलाई आएर भेट्ने र अहिलेको मुख्यमन्त्रीज्यू पनि यो कार्य गर्नलाई एकदम आतुर हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई कसरी सहज हुन्छ र हामीले ऋण र बचत मात्रै होइन, कृषिसँग आबद्ध भएर हामी अहिले धेरै कृषि उत्पादनमा लागिरहेका छैनौँ। सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने आज जति पनि सम्मानित हुनुभयो यहाँहरूलाई मेरो हृदयबाट र सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट पनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले जुन साथ र सहयोग गरेर आज यो कृषि चाहिँ यो चनौली शीत भण्डारलाई यो अवस्थामा पुर्याउन यहाँहरूले अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। किनभने देख्दै गर्दा तपाईँहरूले सामान ल्याएर राखेको भन्ने देखिन्छ, तर त्यो सामानले आज यो संस्थालाई सहजीकरण गरेको छ। यहाँहरूले ल्याएर जुन उत्पादनलाई यहाँ राख्नु भएको छ र बजारीकरण गर्नको लागि यहाँहरूले एउटा मूल्य नपाएको अवस्थामा पनि यहाँ ल्याएर राखेर मूल्य पाउने अवस्थामा पनि यहाँबाट निकालेर हजुरले फेरि चाहिँ बजारीकरण गर्नलाई सहज हुने यो एउटा चितवन जिल्ला भरतपुर महानगरपालिकाको बीच भूभागमा रहेको जुन यो संस्था छ, अहिले त धेरै सहज पनि छ, यातायातको सुविधा त्यसै पनि धेरै टाढा पनि छैन। त्यो कारणले गर्दा पनि सम्पूर्णलाई यहाँ ल्याएर सामानहरू स्टोर गर्नको लागि सहजीकरण र सहज हुन्छ भन्ने मान्यता पनि राख्दछु। र अर्को कुरा यहाँहरूले अघि मलाई भन्नुभयो, एकजना मेरो माइती गाउँले मेरो भाइले पनि मलाई भन्नुभयो, यसको लागि यहाँहरूले मैले अघि पनि भने यहाँहरू आएर सहकार्य गर्नुभयो भने कृषि मन्त्रीसँग राख्ने, मुख्यमन्त्रीसँग राख्ने र यसलाई सहजीकरण गरेर कसरी अगाडि लान सकिन्छ र यसमा चाहिने प्रविधिहरू के के हुन्, मलाई सम्पूर्ण कुराको जानकारी हुँदैन। जो यो व्यवस्थापन गर्दै हुनुहुन्छ, जो यसको अध्यक्ष हुनुहुन्छ, यो सल्लाहकार हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा पूर्ण चाहिँ ज्ञान हुन्छ। त्यो कारणले गर्दा यहाँहरूले आएर मसँग यो कुराहरू माग गर्नुभयो, यो कुराहरू राख्नुभयो भने हामी दुवै मन्त्रालय अथवा सरकार र यस चाहिँ क्षेत्रमा लाग्नु भएको सहजीकरण गर्नको लागि एउटा सामाजिक व्यक्तित्वहरू जसरी लाग्नु भएको छ, उहाँहरू आएर हामी चाहिँ एउटा छलफलमा पुग्यौँ भने यसको केही न केही निकासा गर्न सकिन्छ र यसमा लाग्ने प्रविधिहरूको लागि पनि निकासा गर्न सकिन्छ। त्यो निकासा गर्न सकियो भने ऋणको लागि चाहिँ हामीले प्रदेशबाट केही गर्न सकिँदैन, तर यसमा लाग्ने प्रविधिहरूमा हामीले खर्च गर्न परेन भने त ऋणको चाहिँ धेरै भागीदार भएर पनि बस्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले पाउने जुन चिज छ त्यसलाई हामीले तिर्खा लाग्यो भने खोला नधाई धारामा नगई तिर्खा मेटाउन सकिँदैन भनेको जस्तै हामीले यहाँ चाहिएको आवश्यकता परिपूर्ति गर्नको लागि हामी त्यो ठाउँमा पुग्नै पर्छ र आफ्ना दुःखका कुराहरू त्यहाँ लगेर राख्नै पर्छ, बिसाउनै पर्छ। त्यो कुराहरू राखियो र हामी बिचमा एउटा निष्कर्ष निस्कियो सकेपछि यहाँहरू सम्पूर्ण सदस्य लगायत मलाई पनि यस संस्थाबाट मुनाफा आउँछ र यो संस्थालाई अगाडि बढाउन सकिन्छ र यो संस्थामा लाग्दै गर्दाखेरि चाहिँ मुनाफा पाइन्छ भन्ने चाहिँ मान्यताले पनि यो संस्थामा अझै धेरै आबद्ध हुने र अझै धेरै शेयर सदस्यहरू बन्ने पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले पनि यो संस्थामा लगानी गर्दै गर्दा, शेयर सदस्य बन्दै गर्दा एक दिन न एक दिन त यो मुनाफामा गइहाल्छ नि। यो मुनाफाले म पनि बुढेसकालमा बसेर महिनाको 2-4 हजार अथवा वर्षको 20,000 अथवा 10,000 भए पनि मलाई आउँछ भन्ने लोभले नै मैले लगानी गरेको हो र यो संस्थालाई अगाडि बढाउनको लागि मैले केही सहयोग गरेँ र आज मैले त्यो सहयोग रूपले चाहिँ यो संस्थामा चाहिँ शेयर सदस्य बसे भने भोलिको मलाई बुढेसकालको पेन्सन हुन्छ भन्ने तरिकाले बसेको हो। यहाँ जति पनि सदस्यहरू हुनुहुन्छ जो 1 लाख भन्दा मुनि, 5,000 भन्दा माथि, यहाँहरूले म के अनुरोध गर्न चाहन्छु भने यो संस्थामा यहाँहरूले निश्चिन्त भएर 1 लाख पुर्याउनु भयो भने यहाँहरूलाई अब छिट्टै नै मुनाफा भनिहाल्यो नि। 1-2 वर्ष, हामी त 3औं वर्ष 4औं वर्ष लगानी गरिसकेर मुनाफा नआइरहँदा त बसिरहेको छौँ भने अब त मुनाफा आउने बेला भइसकेको छ। यहाँहरूले आफ्नो सेयरलाई जति सक्दो बढाउनु हुनेछ र यो संस्थालाई संस्थागत गर्नको लागि र यो संस्थालाई बचाएर राख्नको लागि र यसमा लागेको हामी सम्पूर्ण सेयर सदस्य लगायत यसमा हामी जति पनि उत्पादन ल्याएर चाहिँ यसमा स्टोर।